You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार।
थप ८०५ जनामा कोरोना संक्रमण पुष्टि। नेकपा एमाले केपी ओलीको निजी कम्पनीको रूपमा रूपान्तरण हुन थालेको टिप्पणी। राष्ट्रवादी केन्द्र नेपालद्धारा काठमाडौंमा विरोध प्रदर्शन।
अब समाचार विस्तारमा।
नेपालमा बिहिबार थप ८०५ जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको ७,२६४ PCR परीक्षणको क्रममा ६६७ र ३,४०८ एन्टिजेन परीक्षणका क्रममा १३८ जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या ८,९३,०७२ पुगेको छ। त्यस्तै कोरोनाका कारण थप ८ जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ११,२०० जनाको मृत्यु भएको छ। त्यस्तै थप ९११ संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा ७,७३,१४० जना संक्रमण कोरोना मुक्त भएका छन्। हाल १५,९४२ सक्रिय संक्रमित आइसोलेसन र २४२ जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले नेकपा एमाले केपी ओलीको निजी कम्पनीको रूपमा रूपान्तर हुन थालेको टिप्पणी गर्नुभएको छ। बिहिबार काठमाडौँमा एमालेका नेता भानुभक्त जोशीलाई एकीकृत समाजवादी प्रवेश गराउँदै अध्यक्ष नेपालले एमाले भित्र व्यक्तिवाद प्रवृत्ति हाबी भएको भन्दै ओलीले एमालेलाई निजी कम्पनीको रूपमा लिन थालेको टिप्पणी गर्नुभएको हो। उहाँले ओलीलाई सुधार्न नसकिने निष्कर्षमा पुगेर नेताहरूले एमाले छोडिरहेको तर्क गर्नुभयो। अध्यक्ष नेपालले आफ्नो पार्टीका नयाँ यात्रामा एमालेका अध्यक्ष ओली बाधक हुने बताउनुभयो। एमाले ओलीले विभिन्न खालका भ्रम फैलाएकोले भ्रम चिर्नुपर्ने चुनौती समाजवादीका अगाडि रहेको धारणा राख्नुभयो।
यो सिङ्गो पार्टी परिवारको तर्फबाट उहाँलाई धेरै धेरै स्वागत छ। उहाँहरूले एउटा नयाँ यात्रा प्रारम्भ गर्नुभएको छ। त्यो नयाँ यात्रामा सबैभन्दा पहिलो अवरोध केपी ओली गुटले सिर्जना गर्नेछन्। उनीहरूले विभिन्न ठाउँमा भ्रमहरू पैदा गरिरहेका हुनाले भ्रमलाई चिर्नुपर्ने हुन्छ। त्यो भ्रमलाई चिर्नुपर्ने, अवरोधलाई पन्छाउनु पर्ने र पार्टी पङ्क्तिमा, कम्युनिस्ट आन्दोलनको पङ्क्तिमा र नेकपा एमालेको भ्रममा बसिरहेको त्यो पङ्क्तिमा सत्य तथ्य कुराहरू जानकारी गराउनु पर्ने। केपी ओली किन सबै हिसाबले कम्युनिस्ट आदर्शबाट, आन्दोलनबाट च्युत भइसकेका छन्। अब सम्पूर्ण रूपमा च्युत भएको औपचारिक रूपमा त्यो दिन हेर्न मात्रै बाँकी छ। हामी पहिलेदेखि नै यो निष्कर्षमा पुगिरहेकै थियौँ। केपी ओलीलाई सुधार्न सकिँदैन भन्ने निष्कर्षमा पुगेका थियौँ। केपी ओलीमा व्यक्तिवाद चरम रूपमा विद्यमान भएको, गुटवाद चरम रूपमा विद्यमान भएको, निरङ्कुश शैली चरम रूपमा विद्यमान भएको र सबै हिसाबले वैचारिक विचलनको दिशामा अगाडि बढिसकेको, राष्ट्रियताको मामिलामा आत्मसमर्पणको नीति अख्तियार गरेको र समाजवादको ध्येय र उद्देश्यलाई बिर्सेर मुलुकलाई परिवर्तनको दिशामा अगाडि बढाएर लानुपर्नेमा यस्ता स्थितिमा रमाउन थालेको, यी सबै कुराले गर्दाखेरि त्यहाँ निकै ठुलो अन्तरसङ्घर्ष लामो समयसम्म चलिरहेको थियो। ती अन्तरसङ्घर्षको सामना गर्ने आँट केपी ओलीमा भएन। अनि उनले केन्द्रीय कमिटी नै विघटन गर्न पुगे र आफूसँग असहमत भएका व्यक्तिलाई पार्टीबाट पुरै निष्कासन गर्ने तहमा पुगे र सिङ्गो पार्टी नै आफ्नो कब्जामा राख्न पुगे। त्यहाँ सामूहिकता नामको कुनै पनि चिज छैन।
त्यहाँ छलफल परामर्श नामको कुनै पनि चिज पनि छैन। त्यो एउटा व्यक्तिको प्राइभेट लिमिटेड कम्पनीको रूपमा रूपान्तरित हुन थालेको छ।
समाजवादी प्रवेश गर्दै नेता भानुभक्त जोशीले एमालेका आन्तरिक जीवनमा असहज अवस्था गराई प्रतिनिधि सभा विघटन गर्ने प्रयास ओलीले गरेको आरोप लगाउनुभयो। उहाँले 10 बुँदे सहमति कार्यान्वयन नहुँदा एमाले नेता तथा कार्यकर्ता निराश हुन थालेको र पूर्वाग्रहको अवस्था कायमै रहेकोले एमालेबाट राजीनामा गरेको जानकारी दिनुभयो।
विगत केही समय यता पार्टीको आन्तरिक जीवनमा असहज परिस्थिति सिर्जना भई प्रतिनिधि सभा दुई पटक विघटन गर्ने कामदेखि लिएर पार्टी केन्द्रीय कमिटी विघटन गर्ने जस्ता कामहरू भए। पार्टीभित्रका समस्या समाधान गरी पार्टीलाई एकताबद्ध बनाउन कार्यदल गठन भई 10 बुँदे सहमति समेत भयो। तर हाल आएर 10 बुँदे सहमति तथा अन्तर पार्टी निर्देशन 12 का निर्णय समेत कार्यान्वयन नगरिँदा पार्टीका आम नेता कार्यकर्ताको मन भाँचिएको छ। पार्टी एकताका लागि कोसेढुङ्गाको रूपमा रहेको 10 बुँदे सहमति अपानी 12 को कार्यान्वयन नगर्ने, पार्टीमा फेरि पनि आग्रह पूर्वाग्रहको अवस्था यथावतै रहेको महसुस भएकोले केन्द्रीय कमिटीको सदस्य पदबाट राजीनामा गरेको छु र म आजैदेखि नेकपा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा समावेश भएको छु। म भानुभक्त जोशी, केन्द्रीय कमिटी सदस्य, नेकपा एमाले। मैले आजैदेखि यो सार्वजनिक गरेँ।
समाजवादीले भानुभक्त जोशीलाई स्थायी कमिटी सदस्यको जिम्मेवारी दिने तयारी गरेको छ। एमसीसी परियोजना खारेज गर्नुपर्ने भन्दै राष्ट्रवादी केन्द्र नेपालले बिहिबार काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। एमसीसी परियोजना मुलुकको हितमा नरहेको भन्दै राष्ट्रवादी केन्द्र नेपालले काठमाडौँको भ्रिकुटी मण्डपमा विरोध प्रदर्शन गरेका हुन्। राष्ट्रिय झण्डासहित प्रदर्शनमा आएको सहभागीहरूले एमसीसी सम्झौता राष्ट्रघाती भएको आरोप लगाएका थिए। प्रदर्शनमा सहभागीहरूले एमसीसी परियोजना खारेज गर, एमसीसी सम्झौता चाहिँदैन लगायतका नारा लगाएको थिए। यसअघि बुधबार परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले संसदीय समितिमा राष्ट्रिय सहमति र मुलुकको हितमा रहे मात्रै एमसीसीलाई अघि बढाउने बताउनु भएको थियो। घटस्थापनाको दिन बिहिबार भक्तपुरका विभिन्न शक्तिपीठमा बिहानैदेखि मेला लागेको छ। बिहिबार बिहानदेखि भक्तपुरको ब्रह्मायणी मन्दिरमा दर्शनार्थीको भिड लागेको छ। ब्रह्मायणी नदीमा स्नान गर्ने र मन्दिरमा दर्शन एवं पूजा गर्नेका भिड लागेको हो। भक्तपुरका 9वटा शक्तिपीठहरूमा नवरात्रिभरि मेला लाग्ने गर्दछ। भक्तपुर नगरपालिकाले यस वर्ष पनि कोरोना जोखिम बढेकोले शक्तिपीठमा भिड तथा मेला नगर्न र सामान्य पूजामा सीमित गर्न आह्वान गरे पनि शक्तिपीठमा भने बिहानैदेखि पूजा गर्ने तथा दर्शनार्थीको भिड लागेको छ। रातको समयमा यहाँका बासिन्दाहरूले शक्तिपीठमा गएर पूजा गर्ने र मेला गर्ने गर्दछन्। विभिन्न बाजागाजासहित टोल टोलबाट राति मन्दिरमा गएर पूजा गर्ने परम्परा छ। नवरात्रि मेलामा पहिलो दिन ब्रह्मायणी, दोस्रो दिन महेश्वरी, तेस्रो दिन कुमारी, चौथो दिन भद्रकाली, पाँचौं दिन बाराही, छैटौं दिन इन्द्रायणी, सातौं दिन महाकाली, आठौं दिन महालक्ष्मी, नवौं दिन त्रिपुरा सुन्दरी र अन्तिममा विजयादशमीका दिन पूर्ण ब्रह्मायणीमा भव्य मेला गर्दै दशैं समापन गर्ने प्रचलन छ।
नवमीका दिन राति महिषासुर दैत्यको प्रतीकका रूपमा लिइने खमे जात्रा मनाउने गरिन्छ। नवदुर्गा मन्दिरबाट मदिरा सेवन गराई पूजा गरेको खमए राँगोलाई दौडाउँदै ल्याएर बर्माडीमा बलि दिने प्रचलन छ। नवमीका दिन रातिभरि र दशमीका दिन बर्माडीमा हजारौंको भिडमा मेला गर्ने गर्दछन्। बुटोल उद्योग वाणिज्य संघ रूपन्देहीले दशैंका लागि बिहिबारदेखि सस्तो बजार सञ्चालनमा ल्याएको छ। संघले दशैंलाई लक्षित गरेर सर्वसाधारणलाई सहज होस् भन्ने हेतुले बुटोलको बाल मन्दिर परिसरमा सस्तो बजार सञ्चालनमा ल्याएको हो। सर्वसाधारणको सहजताको लागि सस्तो बजार नेपाल राष्ट्र बैंकबाट नयाँ नोट सटही, साल्ट ट्रेनिङ, डिडिसी, चिनी लगायतका अति आवश्यक वस्तुहरू सहितका स्टलहरू राखिएको संघका अध्यक्ष उज्जवल प्रसाद कसजुले जानकारी दिनुभयो। उहाँले सस्तो बजारमा नाफा कमाउन नभई जनतालाई सहुलियत दिने हिसाबले सञ्चालन गरिएको जानकारी दिनुभयो। त्यस्तै कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अजय शाहीले चाडपर्वको समयमा सञ्चालनमा आएको सस्तो बजारले केही हदसम्म भए पनि सर्वसाधारणलाई सहज हुने विश्वास व्यक्त गर्नुभयो।
उद्योग व्यवसायीहरूसँग मैले पनि धेरै जानकारीहरू लिनु पनि छ र उद्योग जुन तपाईँहरू व्यापारीहरू उद्योग व्यवसायीहरू हुनुहुन्छ, धेरै कुराहरू जानकारी लिएर सङ्घीय सरकारसँग समन्वय गरेर मैले पनि तपाईँहरूलाई सहयोग गर्छु। र यस्तो छ, प्रदेशमा जस्तो अहिले धेरै कुराहरू आयो, अनुगमनको कुरा आएछ, वाणिज्यको कुराहरू आएछ, आपूर्तिको कुराहरू आएछ। हो, दसैँमा चाडपर्व आएपछि नजिकमा अनुगमन गर्न जाने भन्नुहुन्छ, सायद उहाँहरूले गरिराख्नु भएको होला, आफ्नो तर्फबाट राम्रै गर्नु भएको होला। अझै पनि मैले भन्न चाहन्छु कि अझै पनि हाम्रो यहाँ जनतालाई सुविधा दिनलाई तपाईँहरूले प्रत्यक्ष रूपमा अझै पनि अनुगमन राम्रोसँग गरेर उहाँहरूलाई सहुलियत प्रदान गर्नुहोला।
सस्तो बजार बिहिबारदेखि अर्थात् असोज 21 गते घटस्थापनादेखि 25 गते पञ्चमीको दिनसम्म सञ्चालन हुने आयोजकले जनाएको छ। दुर्गा पक्ष सुरु भएसँगै देशभरका शक्तिपीठमा भक्तजनहरूको चहलपहल बढेको छ। गत वर्ष दुर्गा पक्षका बेला कोरोना जोखिम बढेकोले भक्तजनहरूलाई दर्शन गर्न असहज थियो। यस वर्ष कोरोनाको जोखिम कम हुँदै गएकोले शक्तिपीठहरूमा बिहानैदेखि भक्तजनहरूको भिड लागेको हो। विगत वर्षमा काटिएको घटस्थापनाको दिनको सार्वजनिक बिदा यस वर्षदेखि सरकारले फेरि दिन थालेकोले पनि शक्तिपीठमा भक्तजनहरूको भिड लागेको हो। नपरेका बेला पनि बिहिबार देवी मन्दिरमा भक्तजनको भिड लाग्छ। शरद ऋतुमा पर्ने आश्विन शुक्ल पक्ष देवीको पूजा आराधनाका लागि उत्तम समय मानिन्छ। यो बेला वर्षा सकिएर वातावरण पनि रमाइलो र घमाइलो देखिन्छ। बडा दशैंका रूपमा समेत मनाइने यो नेपालीको राष्ट्रिय चाड हो। बडा दशैंको पहिलो दिनदेखि नै घर घरमा घटस्थापना गरी नवदुर्गाको विशेष पूजा आराधना गरिन्छ। काठमाडौँ उपत्यकाका कालिका स्थान भद्रकाली, शोभा भगवती, विजेश्वरी, रक्तकाली, श्वेतकाली, गङ्गेश्वरी, इन्द्रायणी, चामुण्डा देवी, सुन्दरीमाई, वज्रयोगिनी, वज्रबाराही लगायत शक्तिपीठमा पनि बिहानैदेखि भक्तजनहरूको भिड लागेको छ। नवरात्रिको पहिलो दिनदेखि नै शक्तिपीठहरूमा भक्तजनहरूको भिड लाग्ने गर्दछ। यसैगरी काठमाडौँ उपत्यका बाहिरका शक्तिपीठमा पनि भक्तजनको भिड लाग्छ। पाथिभरा, पलाञ्चोक भगवती, नाला भगवती, चण्डेश्वरी, पाल्चोक भगवती, इच्छाकामना देवी, मनोकामना देवी, शैलुङ्गेश्वर, बागलुङ कालिका लगायत देवी मन्दिरमा पनि भक्तजनको भिड लाग्ने गर्छ। नवरात्रका अवसरमा शक्तिपीठमा पुगी पूजा आराधना सहित देवीको दर्शन गरेमा मनोकांक्षा पूरा भई वर्षभरका लागि शक्ति प्राप्त हुने विश्वास गरिन्छ। यस वर्षको बडा दशैं बिहिबारबाट सुरु भएको छ। नवरात्राको पहिलो दिन घर घरमा देवी दुर्गाको प्रतिमा स्थापना गरी घटस्थापना गरिएको छ। हनुमान ढोका स्थित दशैं घरमा बिहिबार विधिवत रूपमा घटस्थापना गरिएको छ। बिहिबार 11 बजे र 46 मिनेटमा दशैं घरमा घटस्थापना गरिएको हो। सो अवसरमा नेपाली सेनाले मंगल धुन बजाएको थियो। सो अवसरमा बन्दुक पड्काएर बढ्याइ गरिएको थियो। बिहानै नित्य कर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि एब अर्थात् जौ रोप्ने गरिन्छ।
पुष्पाणि समर्पयामि गणाधिपतये नमो नमः। ॐ काण्डात् काण्डात् प्ररोहन्ति परुषः परुषस्य रक्ष त्रैलोक्य रक्षक भक्तानां भयङ्कर्ता त्राता भवार्णवा द्वैमातृ कृपा सिन्धु षण्मातृजगस्प्रभु वरदसंवरं देहि वाञ्छितं वाञ्छितात् अनेन फलदानेन समदौ सुदाम त्वं समर्पयामि गुरुगणाधिपतये नमो नमः। ॐ हिरण्यगर्भः समवर्तताग्रे भूतजातः पतिरेकासित सदा धूपो गन्धार्जुनं समाग्रे सर्वदेवानां धूपोऽयं प्रतिक्रियतां चन्द्रमा मनसो जातचक्षुः सूर्योदयतः श्रोत्राद्वायुश्रोत्राणसमुखः संयुताय पुष्पम् आघ्रापयामि दीपं दर्शयामि। स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुभिर्व्यसेमहि यदायुः। ॐ जयन्ती मङ्गलाकाली भद्रकाली।
यस कार्यलाई जमरा राख्ने पनि भनिन्छ। एब अंकुर दुर्गा देवीको प्रिय वस्तु भएकोले एब रोपण गरी दुर्गालाई चढाएर विजयादशमीको दिन टीका प्रसादसितै समृद्धिको प्रतीक पहेँलो जमरा पनि ग्रहण गरिन्छ। जमरालाई आयुर्वेदिक औषधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ। हिन्दू नेपालीहरूको महान चाड बडा दशैंको पहिलो दिन घर घरमा घटस्थापना गर्नका लागि माटो लिन भक्तपुरको च्यामासिङमा भने भिड लाग्ने गरेको छ। भक्तपुरको च्यामासिङमा रहेको ब्रह्मायणी मन्दिर नजिकै खोलाबाट माटो लिनेको भिड लाग्ने गरेकै कारण हरेक वर्ष स्वयंसेवकहरू नै परिचालन गरिँदै आएको छ। जमरा उमार्नका लागि उक्त स्थानको माटो राम्रो र पवित्र भएकोले सर्वसाधारणहरू माटो लिन पुग्ने गरेको स्थानीयहरूको भनाइ छ।
त्यो बिउ राख्नलाई राखिन्छ त्यो माटो। त्यो माटो राखिसकेपछि घटस्थापनाको दिन त्यो जमरा बनेर त्यसमा बिउ राखिसकेपछि जमरा बन्ने भएकोले त्यो यहाँ। अनि ब्रह्मायणीकै माटो किन भन्ने कुरामा चाहिँ ब्रह्मायणी आज घटस्थापनाको पहिलो दिन ब्रह्मायणीमा मेला पनि लाग्छ। यो ब्रह्मायणी मेला यहाँबाट सुरु हुन्छ र भोलि महेश्वरी कुमारी हुँदै सकिन जान्छ। यो 9वटा शक्तिपीठहरू दशमीसम्म चल्ने भयो। त्यसैले चाहिँ आज ब्रह्मायणी आएको दिन मान्छेहरूले यहाँको माटो नै घरमा लगेर बिउ राख्ने इच्छा गर्छन्।
माता भगवतीलाई मनपर्ने वनस्पतिमा जमरा पनि एक भएकोले भगवतीलाई खुसी पार्नका लागि जमरा उमार्नका लागि घटस्थापना गरिन्छ। घटस्थापना सुरु भएसँगै काठमाडौँ उपत्यका लगायत देशका विभिन्न सहरमा दशैंको चहलपहल बढेको छ। उपत्यकाको असन इन्द्रचोक लगायत विभिन्न व्यापारिक क्षेत्रमा किनमेल गर्नेको भिड लागेको छ। विश्वव्यापी कोरोना महामारीको जोखिम कायमै रहँदा बजारमा भौतिक दूरी कायम भएको देखिएको छैन। अघिल्लो वर्ष महामारीकै कारण खुलेर दशैं मनाउन नपाएकाहरू यसपटक दशैं मनाउन उत्साहित भएका छन्।
कोरोना संक्रमण कम हुँदै गएपछि खोलिएको बजारमा सर्वसाधारणको चहलपहल बढे पनि व्यापार कम भएको व्यवसायीहरूको गुनासो छ। यात्रुवाहक सवारी साधनलाई बिहिबारदेखि कोजाग्रत पूर्णिमासम्म देशभर रुट पर्मिट खुल्ला गरिएको छ। दशैंका लागि आवतजावत सजिलो पार्न यात्रुवाहक सवारी साधनलाई जुनसुकै स्थानमा गए पनि रुट पर्मिट नचाहिने गरी पर्मिट खुल्ला गरिएको यातायात व्यवस्था विभागले जनाएको छ। यसअघि विभागले तोकेको क्षेत्रमा मात्र सार्वजनिक सवारी साधन सञ्चालन गर्न पाउने व्यवस्था रहेकाले अब पूर्णिमासम्म मुलुकका जुनसुकै स्थानमा पनि सार्वजनिक सवारी साधन सञ्चालन गर्न सक्ने विभागको भनाइ छ। यस्तै चाडपर्वका बेला काठमाडौँ उपत्यकामा सञ्चालित सार्वजनिक सवारी साधनको भाडामा वृद्धि भएको छ। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले काठमाडौँ उपत्यकासहित बागमती प्रदेशमा सञ्चालित सार्वजनिक सवारी साधनको भाडा वृद्धि गरेको हो। मन्त्रालयले ट्याक्सीमा भने भाडा समायोजन नगरिएको जनाएको छ। दशैंको पहिलो दिन घटस्थापना सुन चाँदीको मूल्य वृद्धि भएको छ। असोज 21 गते बिहिबार सुन तोलामा 500 रुपियाँले बढेको हो। यस दिन छापावाला सुन प्रति तोला 90,400 रुपियाँ कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज तेजाबी सुन प्रति तोला 89,950 रुपियाँ तोकिएको छ। बुधबार भने सुनको मूल्य 400 रुपियाँले घटेर प्रति तोला 89,900 रुपियाँमा किनबेच भएको थियो। निरन्तर तेस्रो दिन स्थिर रहेको चाँदीको भाव बिहिबार उकालो लागेको छ। यस दिन चाँदी तोलामा 10 रुपियाँले बढेर प्रति तोला 1,170 रुपियाँ खरिद बिक्री हुँदैछ। आइतबार यता चाँदीको भाव प्रति तोला 1,160 रुपियाँ कायम रहेको थियो।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
थप 805 जनामा कोरोना संक्रमण पुष्टि।
नेकपा एमाले केपी ओलीको निजी कम्पनीको रूपमा रूपान्तरण हुन थालेको टिप्पणी। राष्ट्रवादी केन्द्र नेपालद्धारा काठमाडौंमा विरोध प्रदर्शन।
हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.